अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी विवाह गर्दैछन् फागुन 15मा। गत महिना प्रियंका गएकी थिइन् आफ्नो फ्रेन्ड्सलाई लिएर ब्याचलरेट पार्टीका लागि ब्याङ्कक। उनको ब्याचलर पार्टी निकै नै ह्यापनिङ देखिएको थियो र हालसालै आयुष्मान देशराजले पनि आफ्नो बोइजको साथमा मनाए आफ्नो ब्याचलर पार्टी। उनको सोसियल मिडियामा देखियो निकै नै इन्काउन्टर दिने मुडमा थिए प्रियंकाको ब्याचलर पार्टीलाई यस्तै लागेको थियो। उनले पनि फोटोसुट गराए र प्रियंकाको ग्रुपले जसरी फोटोसुट गराएका थिए त्यस्तै नै उनले मक गर्दै गराएका छन् फोटोसुट, जुन उनले पोस्ट गरेका छन् आफ्नो सोसियल मिडियामा। आफ्ना निकै निकट साथीहरूका साथमा रमाइलो गरिरहेका देखिन्छन् आयुष्मान देशराज जोशी। उनी आफ्नो ब्याचलर पार्टीका लागि पोखरामा गएका थिए र प्रियंकाले आफ्नो साथीहरूसँग जस्तो तस्बिर खिचाए त्यही स्टाइलमा उनले गरेका छन् फोटो पोस्ट। प्रियंका जस्तै देखिनका लागि आयुष्मान निकै नै गरिरहेका थिए मेहनत। पोस्ट गरिएको फोटोमा देखिन्छन् आयुष्मान प्रियंकाकै मुडमा। एउटा फोटो पोस्ट गरेका छन् जसमा सबैजना व्हाइट आउटफिटमा देखिन्छन् र बोकाज लेखिएको छ विथ अ टेक्स्ट। जुन पोस्टर हेर्दाखेरि सबैजना सरप्राइज भएका छन्। यसैबीच प्रियंका पनि एकदमै छक्क मान्दै आफ्नो इन्स्टाग्राममा त्यही पिक्चर्सलाई पोस्ट गर्दै लेख्छिन्, OMG, I cannot, I just cannot. I've been practicing with my girls for my Sangeet and we see this. Trust me, एकछिन practice भङ्ग भयो। Cannot get over the fact that baby made a tattoo and used secrets as the flowers and the poses. My, I'm so, so, so impressed. You guys nailed it. Priyanka निकै भएकी छिन् इम्प्रेस। उनी लेख्छिन् सङ्गीतको प्र्याक्टिसको बीचमा देखेकी रहेछिन् यो तस्बिर र देखेर उनीहरूको डान्स नै भयो भङ्ग। And she is laughing out loud watching all this. Ayushman र उनको टिम बोइजको पक्कै नै हरकत क्युट छ र अर्को एकदमै म्याच हुने खालको तस्बिर पोस्ट गरेका थिए जसमा उनीहरू चप्पल लगाएर क्रस गरिरहेका छन् उनीहरूको, जसमा उनीहरू चप्पल लगाएर क्रस गरिरहेका छन् feet. And she writes, and then this dead match the captions too, and the pauses, the smiles, the pouts, so on. Point, Lordy Lord. यस्तै अर्को पिक्चर पनि पोस्ट गरेकी छिन् उनले र स्पेसलेस भएकी छिन्। उनले लेख्छिन्, and now I'm speechless. Well done you guys, the diction, the dedication is next level. Baby, I love how you've nailed that expression. र सबैजना जो छन् त्यो पिक्चरमा उनीहरूको तारिफ गरेकी छिन् आफ्नो इन्स्टाग्राम पोस्टमा। आयुष्मान सँगसँगै आयुष्मानको पनि गरिएकी छिन् तारिफ। उनीहरूले लेख्छिन्, you look so lovely and I love how Maz is just there. यही तस्बिरमा आयुष्मान देशराजले लेखेका थिए, totally did this post to show our waterfront resort Nepal cutie patootie slippers. Also the bed was too small to fit five of us, but hey, who did it better? Yes, लाग्दैछ कम्पिटिसन दिइरहेका छन् एक अर्कालाई पिक्चर पोस्ट गर्न अनि गर्न पोस्ट त्यही पोजमा। उनको पोस्ट अनुसार लाग्दैछ उनीहरू गर्दैछन् competition with the title who did it better. एउटै पोजमा एउटै स्टाइलमा देखिएका छन् उनको बोइजको साथमा ब्याचलर पार्टीमा आयुष्मान देशराज जोशी। यो पोस्टरबाट थाहा लागेको छ कि प्रियंका अहिले छिन् व्यस्त सङ्गीतको प्र्याक्टिसमा। पिक्चरहरू पोस्ट गर्दै लेखिएका छन्, the luckiest groom to be with my best boys right beside me. Who did it better? Priyanka र आयुष्मानको इङ्गेजमेन्ट भएको थियो करिब 2 वर्ष अघि र विवाह बन्धनमा बाँधिँदैछन् यसै वर्ष। डेट भइसकेको छ fix and that is 15th of Fagun. विवाह पश्चात उनीहरू बस्दैछन् भैँसेपाटीमा।
उनको सोसियल मिडियामा देखियो निकै नै इन्काउन्टर दिने मुडमा थिए प्रियंकाको ब्याचलर पार्टीलाई यस्तै लागेको थियो। उनले पनि फोटोसुट गराए र प्रियंकाको ग्रुपले जसरी फोटोसुट गराएका थिए त्यस्तै नै उनले मक गर्दै गराएका छन् फोटोसुट, जुन उनले पोस्ट गरेका छन् आफ्नो सोसियल मिडियामा। आफ्ना निकै निकट साथीहरूका साथमा रमाइलो गरिरहेका देखिन्छन् आयुष्मान देशराज जोशी। उनी आफ्नो ब्याचलर पार्टीका लागि पोखरामा गएका थिए र प्रियंकाले आफ्नो साथीहरूसँग जस्तो तस्बिर खिचाए त्यही स्टाइलमा उनले गरेका छन् फोटो पोस्ट। प्रियंका जस्तै देखिनका लागि आयुष्मान निकै नै गरिरहेका थिए मेहनत। पोस्ट गरिएको फोटोमा देखिन्छन् आयुष्मान प्रियंकाकै मुडमा। एउटा फोटो पोस्ट गरेका छन् जसमा सबैजना व्हाइट आउटफिटमा देखिन्छन् र बोकाज लेखिएको छ विथ अ टेक्स्ट। जुन पोस्टर हेर्दाखेरि सबैजना सरप्राइज भएका छन्। यसैबीच प्रियंका पनि एकदमै छक्क मान्दै आफ्नो इन्स्टाग्राममा त्यही पिक्चर्सलाई पोस्ट गर्दै लेख्छिन्, OMG, I cannot, I just cannot. I've been practicing with my girls for my Sangeet and we see this. Trust me, एकछिन practice भङ्ग भयो। Cannot get over the fact that baby made a tattoo and used secrets as the flowers and the poses. My, I'm so, so, so impressed. You guys nailed it. Priyanka निकै भएकी छिन् इम्प्रेस। उनी लेख्छिन् सङ्गीतको प्र्याक्टिसको बीचमा देखेकी रहेछिन् यो तस्बिर र देखेर उनीहरूको डान्स नै भयो भङ्ग। And she is laughing out loud watching all this. Ayushman र उनको टिम बोइजको पक्कै नै हरकत क्युट छ र अर्को एकदमै म्याच हुने खालको तस्बिर पोस्ट गरेका थिए जसमा उनीहरू चप्पल लगाएर क्रस गरिरहेका छन् feet. And she writes, and then this, dead, match the captions too, and the pauses, the smiles, the pouts, so on. Point, Lordy Lord. यस्तै अर्को पिक्चर पनि पोस्ट गरेकी छिन् उनले र स्पेसलेस भएकी छिन्। उनले लेख्छिन्, and now I'm speechless. Well done you guys, the diction, the dedication is next level. Baby, I love how you've nailed that expression. र सबैजना जो छन् त्यो पिक्चरमा उनीहरूको तारिफ गरेकी छिन् आफ्नो इन्स्टाग्राम पोस्टमा। आयुष्मान सँगसँगै आयुष्मानको पनि गरिएकी छिन् तारिफ। उनले लेख्छिन्, you look so lovely and I love how Maz is just there. यही तस्बिरमा आयुष्मान देशराजले लेखेका थिए, totally did this post to show our waterfront resort Nepal cutie patootie slippers. Also the bed was too small to fit five of us, but hey, who did it better? Yes, लाग्दैछ कम्पिटिसन दिइरहेका छन् एक अर्कालाई पिक्चर पोस्ट गर्न अनि गर्न पोस्ट त्यही पोजमा। वेल, उनको पोस्ट अनुसार लाग्दैछ उनीहरू गर्दैछन् competition with the title who did it better. एउटै पोजमा एउटै स्टाइलमा देखिएका छन् उनको बोइजको साथमा ब्याचलर पार्टीमा आयुष्मान देशराज जोशी। ने पोस्टरबाट थाहा लागेको छ कि प्रियंका अहिले छिन् व्यस्त सङ्गीतको प्र्याक्टिसमा। पिक्चरहरू पोस्ट गर्दै लेखिएका छन्, the luckiest groom to be with my best boys right beside me. Who did it better? Priyanka र आयुष्मानको इङ्गेजमेन्ट भएको थियो करिब 2 वर्ष अघि र विवाह बन्धनमा बाँधिँदैछन् यसै वर्ष। डेट भइसकेको छ fix and that is 15th of Fagun. विवाह पश्चात उनीहरू बस्दैछन् भैँसेपाटीमा।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.